पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घट्यो, ठाउँै पछि मूल्य फरक। कान्तिपुर समाचारमा आज सरकार उदासीन हुँदा संघीयता कार्यान्वयन सम्बन्धी कानून अलपत्र। कोशी प्रदेशमा सत्ता नेतृत्वका लागि दलहरूको दाउपेच कायमै। साउन पहिलो साता मौद्रिक नीति ल्याउने राष्ट्र ब्याङ्कको तयारी। बाँके बर्दिया जोड्ने 13 किलोमिटर सहायक मार्ग अस्तव्यस्त हुँदा हजारौं बासिन्दालाई सास्ती। अन्तर्राष्ट्रियमा इजरायली आक्रमणमा 9 जना प्यालेस्टिनीको मृत्यु।
नमस्कार, अब मुख्य समाचार। प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार अनिवार्य गर्न निर्वाचन आयोगको प्रस्ताव। चुनाव हार्नेले अर्को क्षेत्रबाट 5 वर्षसम्म उम्मेद्वार बन्न नपाउने, विदेशमा बस्नेलाई मतदानको अधिकार। ललिता निवास प्रकरणमा नयाँ खुलासा। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीले मीनबहादुर गुरुङ मार्फत लिएको 11 आना जग्गा पहिल्यै बेचेको भेटियो, थप 2 जना पक्राउ। बर्खासँगै मुख्य राजमार्ग पटक पटक अवरुद्ध, जथाभावी खनिएका ग्रामीण सडकले जोखिम बढायो। काठमाडौं जोड्ने नारायणगढ- मुग्लिन-नागढुंगा सडकखण्डमा सधैँको सास्ती। उत्तरी वेस्ट ब्यांकको जेनिन शरणार्थी शिविरमा इजरायली सेनाको आक्रमणमा मृत्यु हुने प्यालेस्टिनीको संख्या 9 पुग्यो, 100 भन्दा बढी घाइते। र साफ च्याम्पियनसिपको उपाधिका लागि आज भारत र कुवेत बीच प्रतिस्पर्धा। पहिलो सहभागितामै उपाधि उचाल्ने लक्ष्यमा कुवेत, इतिहास जोगाउने भारतको चाहना। निर्वाचन आयोगले 3 तहका निर्वाचनमा उम्मेद्वार भई पराजित व्यक्ति सम्बन्धित क्षेत्रको उपनिर्वाचनमा बाहेक 5 वर्ष अर्को क्षेत्रमा उम्मेद्वार हुन नपाउने गरी नयाँ कानुनको प्रस्ताव गरेको छ। आयोगको हिजो बसेको बैठकले तयार पारेको एकीकृत निर्वाचन सम्बन्धी विधेयकको मस्यौदा गृह मन्त्रालय मार्फत प्रतिनिधि सभामा पेश गर्ने निर्णय समेत गरेको छ। आयोगले प्रस्ताव गरेको निर्वाचन एकीकृत कानुन पारित भए सङ्घ, प्रदेश तथा स्थानीय तहमध्ये कुनैमा उम्मेद्वार भएका व्यक्ति 5 वर्षभरि अर्को क्षेत्रमा उम्मेद्वार हुन रोकेको छ। तर आफ्नो निर्वाचन क्षेत्रमा उपनिर्वाचन भए पहिले पराजित व्यक्ति पनि उम्मेद्वार बन्न पाउनेछन्। राजनीति दलहरूमा एकपटक पराजित भएका व्यक्ति त्यही संसदको कार्यकालमा अर्को निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनमा उम्मेद्वार हुने प्रवृत्ति नियन्त्रण गर्न आयोगले नयाँ प्रस्ताव गरेको हो। आयोगले समानुपातिक निर्वाचन प्रणालीबारे पनि प्रस्ताव गरेको छ। आयोगको प्रस्तावमा समानुपातिक निर्वाचन प्रणालीमा दुईपटक निर्वाचित भइसकेको व्यक्ति त्यही निर्वाचन प्रणालीबाट उम्मेद्वार बन्न नपाउने व्यवस्था छ। अहिलेसम्म समानुपातिक निर्वाचन प्रणालीमा उम्मेद्वारबारे कुनै प्रावधान नहुँदा नेताका नजिकका व्यक्ति पटक पटक दोहोरिँदै आएका थिए। ललिता निवास जग्गा प्रकरणमा प्रहरीले 1.5 वर्षपछि सुरु गरेको दोस्रो चरणको अनुसन्धानले लय समातेको छ। यो प्रकरणमा अहिलेसम्म 8 जना पक्राउ परिसकेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2075 सालदेखि नै अनुसन्धान गरेको भए पनि मुद्दा प्रक्रियामा जानबाटै रोकिएको थियो। अहिले पुनः प्रहरीले सरकारी जग्गा हडप्न नक्कली काम गर्नेहरू विरुद्ध किर्तेमा पक्राउ गरेरै अनुसन्धान गरिरहेको छ। माफियाको योजना अनुसार हडपिएको भनिएको 128 रोपनी जग्गा अहिले कसको नाममा कायम छ त?
करिब 5 वर्षदेखि अनुसन्धान गरिरहेको प्रहरीले ललिता निवास जग्गा प्रकरणमा यसपटक सङ्गठित अपराधमा मुद्दा लैजाने गरी अनुसन्धान अगाडि बढाएको छ। यसपटकको अनुसन्धानले सरकारी जग्गा हडपेर बिक्री गर्ने माफियालाई कारवाहीको दायरामा मात्रै होइन, सरकारलाई यो जग्गा कसरी फिर्ता ल्याउन सकिन्छ भन्नेतर्फ पनि केन्द्रित हुन जरुरी देखिएको छ। विशिष्ट पदाधिकारीको निवास, सडक र कुलो बाहेक ललिता निवासको 128 रोपनी जग्गा अहिले व्यक्तिको नाममा छ। योजनाबद्ध रूपमा 2047 सालदेखि नै सरकारी जग्गा हडप्ने माफियाको योजना अनुसार राज्य संयन्त्र समेत प्रयोग भएर ललिता निवास व्यक्तिको नाममा नामसारी गरिएको हो। त्यसलाई फिर्ता ल्याउन त्यति सजिलो भने छैन, किनकि माफियाले हडपे पनि यो जग्गा पटक पटक गरेर 75 जनाभन्दा बढीलाई बिक्री भइसकेको छ। अहिले पनि भाटभटेनी सुपरमार्केट र गैर आवासीय नेपाली एनआरएनको कार्यालय रहेको बाहेक 112 रोपनी जग्गा व्यक्तिको नाममा छ। 2047 सालबाटै जग्गा हिनामिनाको धन्दा सुरु भए पनि हाल यहाँ रहेको जग्गा विभिन्न 27 जनाको नाममा देखिन्छ। आरोपी मध्येका मीनबहादुर गुरुङ र उनको भाटभटेनी सुपरमार्केटको नाममा सबैभन्दा धेरै जग्गा देखिएको हो। सरकारी जग्गा हडप्ने मुख्य योजनाकार मध्येका रामप्रसाद सुवेदीको नाममा 21 रोपनी र शोभाकान्त ढकालको नाममा 22 रोपनी जग्गा छ। उनीहरू बाहेक अधिकांश जमिन विभिन्न व्यक्तिले खरिद गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले खरिद गरेको भनिएको 8 आना जग्गा फिर्ता गरिसकेका छन्।
तर सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले मीनबहादुर गुरुङ मार्फत लिएको 11 आनाभन्दा बढी जग्गा मध्ये अधिकांश बिक्री गरिसकेको भेटिएको छ। न्यायाधीश रेग्मीको नाममा रहेको जग्गा नूतन श्रेष्ठ, अनिलमान ताम्राकार, अनिता कंसकार, रेणुका बज्राचार्य र आमिरमान ताम्राकारलाई बिक्री गरेको खुलेको हो। न्यायाधीश रेग्मीको नाममा रहेको केही जग्गा सडकमा पनि गएको छ। जब सरकारले ललिता निवासमा रहेको सरकारी जग्गा माफियाले हडपेको सार्वजनिक भएपछि अनुसन्धान सुरु गर्यो, त्यसपछि न्यायाधीश रेग्मीले बाँकी करिब 1 आना जग्गा सरकारलाई 76 सालमा फिर्ता गरेका छन्। सुरुवातमा नक्कली मोही खडा गरेर सरकारी जग्गा लिएको भन्दै कृत्यको आरोपमा पक्राउ परेका मीनबहादुर गुरुङबाटै न्यायाधीश रेग्मीले जग्गा लिएको देखिएकाले उनले जग्गा बिक्री गरेर लिइसकेको रकमबारे के हुन्छ भन्ने विषय पेचिलो बनेको छ। त्यसो त सीआईबीले कृत्यमा मात्रै अनुसन्धान गरिरहेको छ। 2069 सालमा समर्जङ कम्पनीको नाममा रहेको पशुपति टुकुन्सामा रहेको 33 रोपनी जग्गालाई समेत गुठीको नाममा कायम गराएर नक्कली मोही खडा गराउँदै हडपिएको थियो। 4 चरणमा अनुसन्धान गरिएको सीआईबीले 2069 सालमा संलग्नहरूमाथि पनि अनुसन्धानका क्रममा समर्जङ कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र टिकिन्सा गुठीको नक्कली मोही बनेका देवनारायण महर्जन पक्राउ परिसकेका छन्। उनीहरूको बयानका आधारमा तत्कालीन सरकारी कर्मचारीको संलग्नताबारे तथ्य खोल्ने प्रयास प्रहरीले गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
प्रतिनिधि सभाको बैठक सुरु भएको झण्डै 6 महिना भयो। पहिलो बैठक पुस 26 गते बसेको थियो। त्यसयता दुईवटा अधिवेशन भएका छन्। अहिले बजेट अधिवेशन जारी छ। यो अधिवेशनले मूलत बजेट निर्माणसँग सम्बन्धित काम अन्तिम चरणमा पुर्याएको छ। अब अधिवेशन लम्ब्याउने हो भने कानुन निर्माणको काम गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म सरकारले अति आवश्यक मानिएकै विधेयक दर्ता गरेकै छैन। प्रतिनिधि सभाको दोस्रो कार्यकालको अहिलेसम्मको अवधिलाई हेर्दा महत्त्वपूर्ण काममा प्रवेश नै गर्न सकेको देखिँदैन।
प्रतिनिधि सभाको यो अवधिमा सरकारले जम्मा 7वटा मात्र विधेयक दर्ता गरेको छ, जसमा 3वटा बजेटसँग सम्बन्धित छन्। तत्काल ल्याउनु पर्ने सङ्घीय निजामती, सङ्घीय शिक्षा सहित सङ्घ, प्रदेश र स्थानीय तहसँगको साझा अधिकारसँग सम्बन्धित विधेयक निर्माणको काम भने सुस्त देखिन्छ। सङ्घीय निजामती ऐनको मस्यौदा तयार पारेर कानुन र अर्थ मन्त्रालयमा पठाएको 3 महिना भए पनि संसदमा प्रवेश पाएको छैन।
अहिले दुईटा मन्त्रालयको राय परामर्शका लागि पठाइएको भए पनि तत्कालै अहिले चाहिँ माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा चाहिँ मुख्य सचिवज्यू, सङ्घीय मामिलाको मन्त्रीज्यू र सचिवज्यू, त्यसै गरी अर्थको मन्त्रीज्यू सचिवज्यू, कानुनको मन्त्रीज्यू सचिवज्यू रहेको एउटा चाहिँ कार्यदल पनि गठन भएको छ। त्यो कार्यदलले पनि काम गरिरहेको अवस्था छ।
सङ्घीय शिक्षा ऐन पनि उत्तिकै महत्त्वपूर्ण छ, तर अहिलेसम्म यसको विधेयक संसदमा दर्ता भएको छैन। असार अन्तिमसम्म संसदले बजेटसँग सम्बन्धित सम्पूर्ण काम गरिसक्छ, तर त्यसपछि अधिवेशन लम्बाउने हो भने सदनलाई बिजनेस चाहिन्छ।
संसदमा काम धेरै भए, कामको चापाचाप रहिरह्यो र काम गर्न भ्याएन संसदले भनेदेखि अधिवेशन लम्बिएर जाने हो। बिजनेस नै नभएको अवस्थामा अधिवेशन लम्बिन्छ भन्ने कुरामा त्यस्तो विश्वास अथवा त्यस्तो परिकल्पना गर्न सम्भव छैन।
त्यसो त कानुन निर्माणका विषयमा राजनीतिक दलहरूले भने सदनभन्दा बाहिरै छलफल गर्ने गरेका छन्। यसले पनि सदनले पर्याप्त काम पाउन सकेको छैन, तर कानुन मन्त्री त्यसलाई ट्र्याकमा ल्याउने प्रयास भइरहेको जवाफ दिन्छन्।
हामी आफै सच्चिन आवश्यक छ। हामीले ठ्याक्कै राजमार्ग, कानुनको राजमार्गमा हिँड्नको सट्टा हामीले तपाईँले भने जस्तै पहिला चाहिँ नि शीर्ष तहमा के हुन्छ भनेर सबै संसदभित्र भएका माननीय सदस्यहरूले पनि शीर्षको चाहिँ नि नजर कता पर्छ भनेर त्यता हेर्नुपर्ने बाध्यतात्मक परिस्थिति छ।
सरकारले काम नदिएको विषयमा सत्तारूढ र प्रतिपक्षी दुवैतर्फका सांसद असन्तुष्ट देखिन्छन्। सत्तापक्षले क्यालेन्डर नै बनाएर जानुपर्ने भनिरहँदा त्यतातिर सरकारको ध्यान नै नगएको प्रमुख प्रतिपक्षीको आरोप छ।
यथासमयमा नै कार्यतालिका बनाएर नै कुन कुन कानुनहरू तत्काल आवश्यक छन् तिनका विधेयकहरू सदनमा प्रस्तुत गर्ने, हामी आफूले पनि ती विधेयकहरूलाई चाहिँ छिटो छलफल गरेर चाहिँ पारित गर्ने।
यो 6-7 महिनाको बिचमा सरकार स्वयंले कतिपय विधेयकहरू टेबल गर्छ, त्यसलाई निर्णयार्थ प्रस्तुत हुँदाखेरि आफूले सरकारले स्वयं प्रस्तुत गरेको विधेयकको निर्णयार्थ पेश गर्दाखेरि पनि सरकारका मन्त्रीहरू अनुपस्थित हुने र कोरम नपुगेर पटक पटक बैठक स्थगित भएको अवस्था छ। भनेको अर्थ के देखिन्छ भने सत्ता पक्ष र सरकार स्वयं आफ्ना बिजनेस स्वयं सदनमा प्रस्तुत भइरहँदाखेरि पनि त्यो निर्णयार्थ प्रस्तुत हुँदा त्यसलाई बहुमतका साथ पारित गर्नका लागि उपस्थित हुन उहाँहरूले आनाकानी गरिरहनु भएको छ।
सङ्घले प्रदेशका लागि चाहिने कानुन समेत नबनाइदिँदा काम गर्न गाह्रो भइरहेको प्रदेश सरकारको गुनासो छ।
कानुनहरू नबन्दाखेरि धेरै कुरामा हामीलाई अब काम गर्नदेखि सेवा दिनदेखि लिएर राजस्व सङ्कलनको लागि हामीलाई धेरै अप्ठ्यारो छ।
सङ्घले अति आवश्यक कानुन निर्माण गर्नै पर्नेछ। कानुन नबनेकै कारण सङ्घीयता कार्यान्वयनमा समस्या आएको छ। तर सङ्घीय संसद कामविहीन हुने अवस्थामा पुग्दा पनि सरकारले कानुन निर्माणलाई प्राथमिकतामै राख्न सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ पोखरा सहकर्मी ऋषिकान्त पौडेल र दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, चालु संसद अधिवेशनमा महत्त्वपूर्ण विधेयक किन पेश नभएका होलान्? ए सत्ताको अलमल, बी सहमति नजुटेर र सी बजेट अधिवेशन भएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बर्खा लागेसँगै पृथ्वी राजमार्गको नारायणगढ मुगलिन सडक खण्ड पहिरोले दिनौजसो अवरुद्ध हुँदै आएको छ। संघीय राजधानी काठमाडौँको लाइफ लाइन मानिने यो सडक पहिरोले तारन्तार अवरुद्ध हुँदा जनधनको क्षतिको जोखिम र यात्रुलाई सास्ती भइरहेको छ। राजमार्ग अवरुद्ध हुँदाको असर काठमाडौँमा उपभोग्य वस्तु र मूल्यमा पनि पर्छ, तर विकल्पका लागि जारी वर्षौंदेखिको प्रयासले अहिलेसम्म परिणाम दिन सकेको छैन।
मुलुकलाई सङ्घीय राजधानी काठमाडौँसँग जोड्ने मुख्य मार्ग नारायणगढ मुगलिन सडक पछिल्लो एक सातामा हरेक दिन जसो अवरुद्ध हुँदै आएको छ। राजमार्ग फराकिलो बनाउने क्रममा भत्काइएका पहाडबाट बर्खामा पहिरो खस्न थालेपछि मुगलिन नारायणगढ खण्ड पार गर्न सवारी साधनलाई निकै सास्ती हुने गरेको छ। सडक बन्द भएपछि घन्टौँ हिँडेर पहिरो पार गर्नुपर्ने र ज्यान नै जोखिममा पर्ने खतरा यात्रुले दिनहुँ सामना गरिरहेका छन्। निर्माण कम्पनीले काम सम्पन्न गरेर 3 वर्ष अघि नै सरकारलाई हस्तान्तरण गरेको 36 किलोमिटर लामो यो सडक खण्डमा बर्खाका बेला सधैँ पहिरोले दुःख दिइरहेको छ। तर विकल्प नहुँदा यात्रुले कष्ट भोग्न बाध्य छन्।
बिहानदेखिबाट गरेको अहिलेसम्म राम्रोसँग भएको पनि छैन। यहाँ बिरामी यस्तो सिरियस हुनुभएको छ, उहाँहरूलाई केही मतलबै छैन कि।
मुख्य कुरा भनेको काठमाडौँ जाने बाटो नै वैकल्पिक बाटो नहुनु नै हाम्रो लागि चाहिँ पीडा हो।
बजेटहरू आउँछ, कहाँ खनाउँछ कहाँ खनाउँछ थाहा हुन्न। यसको वैकल्पिक बाटो अथवा सुरुङ मार्ग भइदिएको भए एकदमै राम्रो हुने थियो, हामीले दुःख पाउने थिएनौँ।
मुगलिनदेखि 2.5 किलोमिटर टाढा नारायणगढतर्फ सडकमाथिबाट ढुङ्गै ढुङ्गाको पहिरो झर्ने क्रम निरन्तर छ। सडक विभागले मौरीखोला 18 किलो लगायतका ठाउँलाई पनि जोखिम क्षेत्र भनेको छ। तर नयाँ नयाँ स्थानमा पहिरो खस्दा समस्या थपिएको छ।
यो 36 किलोमिटरको सेक्सनमा नयाँ नयाँ सेक्सनहरू चाहिँ हरेक वर्ष एउटा एउटा सेक्सन चाहिँ देखिरहेको छ। कहिले कुनै पोर्सनले एकदम वितरण मचाउने, कहिले फेरि त्यो पोर्सनमा केही पनि पहिरो नआउने।
समस्या छ। अब यात्रुहरू चाहिँ सडकमा अल्पत्र पर्नु भएको छ। तपाईँको उहाँहरूको चाहिँ अब लगभग लगभग चाहिँ अब लाइफै अलिकति क्रिटिकल भएको छ। त्यो अवस्थामा अब उहाँहरूलाई चाहिँ त्यही सहज होस् भनेर सहजीकरण हामीले सकेसम्म गरेका छौँ।
कमजोर भौगोलिक अवस्था र राजमार्ग छेउ जताततै खनिएका ग्रामीण सडकका कारण पनि पहिरो र लेदोले राजमार्गमा जनधनको समेत क्षति हुने गरेको छ। भिरालो कतै चट्टानी त कतै घेग्रान बग्ने पहाडमा भूगोलको अध्ययन नगरी सडक विस्तारका नाममा डोजर लगाएर पहाड भत्काउँदा थप पहिरोको जोखिम बढेको छ।
एक्सपान्सन गर्ने भनेर चाहिँ पहाडले फेरि काटिएको छ। त्यो भनेको चाहिँ झनै ब्लन्डर हो जस्तो लाग्छ। किन भन्दाखेरि त्यो ठाउँ भनेको भौगर्भिक हिसाबले पनि संवेदनशील ठाउँ छ। त्यहाँ भौगर्भिक संरचनाहरू धेरै पाइन्छ, जस्तो हामीले भन्दाखेरि चाहिँ चट्टानहरू दोब्रिएको, कुहिएको, होइन, टुक्रिएको यस्तो भागहरू धेरै पाइन्छ। र त्यो ठाउँमा चाहिँ सुरुमा नै हामीले संवेदनशील ठाउँ पत्ता लगाएर त्यो जुन चाहिँ संवेदनशील ठाउँ छ त्यो ठाउँमा चाहिँ कि त हामी टनेल रोडमा अथवा सुरुङ मार्गमा जानुपर्ने थियो, कि भने अलाइनमेन्ट चेन्ज गरेर अर्कोतिरबाट हामी जानुपर्ने थियो। र सुरुमा नै जुन हिसाबले सडक खनियो त्यसमा नै समस्या देखिएको हो।
तत्कालका लागि नारायणगढ मुगलिन सडक खण्डको विकल्पका रूपमा फिस्लिङदेखि शक्तिखोरसम्म निर्माण गरिएको 45 किलोमिटरको ग्रामीण सडकलाई प्रयोग गरी दीर्घकालीन वैकल्पिक सडक निर्माणका लागि ध्यान दिन सके हरेक वर्ष यात्रुले सास्ती बेहोर्न पर्ने थिएन।
वैकल्पिक सडक निर्माण गरी राजमार्गलाई भरपर्दो र सुरक्षित बनाउन सरकारले कति पनि ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि चितवन र काठमाडौँ सहकर्मी राजु चौधरी र सृजना बास्तोलाको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
राजनीतिक संरक्षण प्राप्त ठेकेदारले विकास निर्माणको कार्य जसरी गर्दा पनि हुन्छ भन्ने उदाहरण बनेको छ बाँकेको परसपुर गौघाट सडक खण्ड। यो खण्डमा सम्झौता अनुरूप न पुल निर्माण भएका छन् न त सडक नै। बाँके बर्दिया जोड्ने 13 किलोमिटर सहायक मार्ग अस्तव्यस्त हुँदा हजारौं बासिन्दाले ठूलो सास्ती खेप्नु परेको छ।
बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 2 सीतापुर स्थित किरण नालाको यो पुल असार 25 गते निर्माण सक्ने गरी सम्झौता भएको हो। सडक पूर्वाधार विकास कार्यालय नेपालगञ्जले 2077 फागुन 19 गते ठेकेदार कम्पनी गलवा सिद्धार्थ दर्शन जेवीलाई 5,85,72,533 रुपैयाँमा ठेक्का दिएको थियो। ठेकेदारले नयाँ पुल निर्माण गर्नु अघि पुरानो पुल भत्काएको छ, नयाँ पुल बनेको छैन, जसका कारण नेपालगञ्ज परसपुर गौघाट सडक खण्डमा आवत जावत ठप्प छ। राजनीतिक संरक्षणमा ठेकेदारले यो सडक खण्डका दुईवटा पुल पनि यस्तै अवस्थामा छाडेको स्थानीयको आरोप छ।
जनप्रतिनिधि चाहिँ कर्मचारी र ठेकेदारको मिलोमतोमा यो बाटो छेदविच्छेद भएको छ, काम भएको छैन। अख्तियारले यसको छानबिन गर्नुपर्छ।
बाटो त एकदम खराब रहेछ, गाडी साडी यस्तो गडङ गडङ कुदिन्छ, फेरि बिग्रिन्छ, आउनु जाँदा फेरि एकैचोटिमा बिग्रिन्छ।
यस्तै दुरावस्था छ परसपुर गौघाट जोड्ने 13 किलोमिटर पक्की सडकको पनि। नयाँ निर्माण गर्ने भन्दै भएको कालोपत्रे पुरै भत्काइसकिएको छ। सडक डिभिजन नेपालगञ्जले 2079 वैशाख 25मा कन्काई गणपति जेवीसँग 13 करोड 42 लाख रुपैयाँमा 2081 भदौ 25मा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। तर ठेकेदार कम्पनीले अहिलेसम्म 10% निर्माण कार्य गरेको छ। निर्माणमा गरिएको ढिलाइका कारण यातायात सञ्चालनमा बाधा पुगेपछि डिभिजन सडकले कारवाही स्वरूप ठेकेदारले लगेको 1 करोड 14 लाख रुपैयाँ फिर्ता गर्न नबिल बैङ्क ललितपुरलाई पत्राचार गरेको छ।
यसको चाहिँ काम अलि चित्तबुझ्दो नभएर पनि यो पहिलो चरणमा अब यसलाई कारबाही नै जस्तो भनौँ, यसका चाहिँ हामीले अग्रिम पेस्की पनि हामीले तान्नको लागि बैङ्कमा पत्राचार पनि गरेको अवस्था छ।
बर्दिया जोड्ने यो सहायक मार्गमा जताततै ठुल्ठुला खाल्डाखुल्डी छन्। बिरामी बोकेर आएका एम्बुलेन्स गुड्न नसक्दा बिरामी प्रभावित हुने गरेका छन्। स्थानीयले पुल र सडक निर्माण नहुँदा दुःख र सास्ती सहँदै आएको देख्दा समेत स्थानीय र प्रदेश सरकारको सडक निर्माणमा ध्यान पुगेको देखिँदैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, खजुरा, बाँके।
कक्षा 11 र 12 मा अध्ययन गर्ने गरिब, विपन्न तथा जेहेन्दार 10% विद्यार्थीलाई निशुल्क छात्रवृत्ति दिनुपर्ने कानुनी व्यवस्था छ। तर छात्रवृत्तिका विषयमा विद्यार्थी र उनीहरूका अभिभावकले जानकारी नपाउँदा लक्षित समुदाय वञ्चित हुँदै आएका छन्। स्थानीय सरकारहरूले पनि निगरानी गर्न सकेका छैनन्। अब भने काठमाडौँ महानगरपालिकाले यसै सत्रबाट परीक्षा नै लिएर लक्षित वर्गका विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने भएको छ।
काठमाडौँ महानगरभित्र कक्षा 12 सम्म पढाइ हुने सामुदायिक र निजी गरी 94वटा विद्यालयमा करिब 1.5 लाख विद्यार्थी अध्ययनरत छन्। शिक्षा ऐन र नियमावली अनुसार गरिब, विपन्न लगायत लक्षित वर्गका 10%का हिसाबले 15,000 विद्यार्थीले निशुल्क छात्रवृत्ति पाउनुपर्ने हो। तर कति विद्यार्थीले छात्रवृत्ति पाएका छन् भन्ने यकिन तथ्याङ्क महानगरसँग छैन। अब भने महानगरपालिकाले नै परीक्षा लिएर छात्रवृत्तिको सिफारिस गर्ने भएको छ।
काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन नियमले तोकेको 10% विद्यार्थीलाई जुन छात्रवृत्ति दिनुपर्नेछ, त्यसका लागि काठमाडौँ महानगरपालिकाले परीक्षा लिन्छ र परीक्षा प्रणालीबाट उत्तीर्ण भएका व्यक्तिहरूलाई मेरिटको आधारमा उहाँलाई चोइस गर्ने हामी अप्सन दिन्छौँ। त्यसको आधारमा उहाँहरू विद्यालयमा पठन पाठन गर्न जान सक्नुहुन्छ।
काठमाडौँ मात्र होइन, देशभरका लक्षित वर्गका विद्यार्थी निशुल्क छात्रवृत्तिबाट वञ्चित हुनु परिरहेको छ। शिक्षा मन्त्रालयका अनुसार कक्षा 11 र 12 मा 5300 शैक्षिक संस्थामा करिब 9 लाख विद्यार्थी अध्ययनरत छन्। 10%का हिसाबले देशभरका 90,000 विद्यार्थीले निःशुल्क छात्रवृत्ति पाउनुपर्ने हो। तर कति विद्यार्थीले छात्रवृत्ति पाइरहेका छन् भने स्वयं मन्त्रालयलाई नै थाहा छैन। स्थानीय तहको संयोजनमा शिक्षण संस्थाले छात्रवृत्ति वितरण गर्ने कानुनी व्यवस्था भए पनि राजनीतिक पहुँचका आधारमा नजिकका मान्छेलाई दिने र गरिब विपन्न लक्षित वर्गले छात्रवृत्ति पाउन नसकेको गुनासो विद्यार्थी र अभिभावकको छ।
मलाई चाहिँ थाहा छैन, मैले पाएको छैन स्कलरसिप चाहिँ।
त्यो बालबालिकापट्टि यो स्थानीय सरकार हेरेकै छैन। जसका आर्थिक स्थिति कमजोर छ, जो सक्षम विद्यार्थी छ, जसले पैसा तिरेर पढ्न सक्दैन, त्यस्ता विद्यार्थीहरूको लागि आरक्षण हुनुपर्ने, छात्रवृत्ति हुनुपर्ने र त्यसलाई चाहिँ नि कसैले चासै नरहेर पाउँछ कसरी?
निजी विद्यालय सञ्चालकले भने स्थानीय तहको निर्देशनका आधारमा छात्रवृत्ति उपलब्ध गराउँदै आएको दावी गर्छन्।
नगरपालिकाले पठाएको मात्र हो त्यो 10% चाहिँ, त्योभन्दा छुट्टै पनि दिया हुन्छौँ। कति कलेजले त त्यो पनि दिएछ, अथवा हामीले पनि नगरपालिकाले दिएको मात्र होइन, हामीले त्योभन्दा छुट्टै विद्यार्थीलाई पनि स्कलरसिप दिइरहेको छौँ।
शिक्षा मन्त्रालयले भने विद्यालय तहमा निःशुल्क छात्रवृत्ति वितरणको अधिकार स्थानीय तहको भन्दै पन्छिने गरेको छ। मन्त्रालयले वर्षेनी 10,000 गरिब विपन्न जेहेन्दार विद्यार्थीमध्ये विज्ञान विषय अध्ययन गर्नेलाई 24,000 र अन्यलाई 18,000 रुपियाँका दरले छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। महालेखाको प्रतिवेदन अनुसार सामुदायिक विद्यालयको कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउन स्थापना गरेको छात्रा शिक्षा कोषको 46 करोड रुपियाँ खर्च नै हुन सकेको छैन।
करिब 10,000को हाराहारीमा छात्रवृत्ति उपलब्ध गरायौँ र यो सङ्ख्या भनेको बढ्ने अवस्थाकै हो। किन भन्दाखेरि हामीले हाम्रै कमजोरी मानौँ, हामीले प्रचार प्रसार गर्न सकिरहेको छैनौँ, तर गर्दैछौँ, कोसिस गर्दैछौँ। हिजोको दिनभन्दा आज बढ्दैछ सङ्ख्या। यो चाहिँ कस्तो भन्दाखेरि हामीले देशभरि नै कक्षा 9 देखि कक्षा 12 सम्म अध्ययनरत बालबालिकाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गरिब लक्षित छात्रवृत्ति उपलब्ध गराउने योजना हो।
लक्षित विद्यार्थीले छात्रवृत्ति नपाउने हो भने छुट्टै मापदण्ड नै बनाउनु पर्ने हो कि भन्ने आवाज समेत उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। कक्षा 11 र 12 मा दिइने छात्रवृत्ति व्यवस्थित बनाउन के गर्नु पर्ला?
जनताको आवाज।
राम्रो जुन पढाइ गरिरहेको छ त्यसमा ध्यान दिनु पर्यो, त्यस छात्रवृत्ति पाउने अधिकार त्यसैलाई हो।
दलितहरू जनजातिहरूलाई चाहिँ छात्रवृत्ति दिनुपर्छ।
कलेजको प्रशासनले उसको व्यक्तिगत समस्याहरू हेरेर बुझेर उसलाई चाहिँ छात्रवृत्ति गरिदियो भने
जो विद्यालयको पहुँचबाट टाढा छन् त्यसलाई चाहिँ विशेष गरी ध्यान दिई राज्यले लगानी गर्नुपर्छ।
जसको घरमा चाहिँ के भन्दा चुलो चौको जल्न समेत अलिकति गाह्रो छ, त्यो पक्षलाई हेर्ने हो भनेदेखि शिक्षाको गुणस्तर अगाडि बढ्छ।
विद्यार्थी पढाइमा कस्तो छ त्यो स्कुलमा कलेक्सन गर्नु, सेलेक्सन गर्नु पर्यो।
असहाय विपन्न दलितलाई प्राथमिकता दिनुपर्छ।
को छ जेहेन्दारहरू उनीहरूलाई व्यवस्था गर्नु पर्यो।
छात्रवृत्ति सरकारले दिएको छ छैन, यिनीहरूको बारे यसको बारेमा आम जनतामा पहिला जानकारी हुनुपर्छ।
छात्रवृत्ति पाएर ठुलो काम हाम्रो देशको कर्णधार बन्न पुग्छ, त्यही भएर हामीले त्यसलाई पारदर्शी अनपारदर्शितालाई पारदर्शिता बनाइदिनुपर्छ।
गरिबहरूको छोराछोरीले पनि पाउने व्यवस्था गर्नु पर्यो।
जुन लक्षित वर्ग हो उहाँहरूले चाहिँ पाएको जस्तो देखिँदैन, लाग्दैन।
जेनदार र राम्रा विद्यार्थीलाई दिनुपर्छ। अहिले चाहिँ के भइरहेछ भने राम्रालाई नदिएर हाम्रालाई भन्नेतिर दिइराखेको छ।
कसरी दिनुपर्ने यी कुराहरूको व्यवस्थापनमा नीति नियमको आवश्यक हुन्छ।
वास्तविक पाउनेलाई चाहिँ छात्रवृत्ति वितरण गर्नु पर्यो चिनेर।
वार्ड सिफारिसको आधारमा बच्चाको आर्थिक हैसियत, उसको पारिवारिक पृष्ठभूमि र उसको अन्य कुराहरूको आधारमा छात्रवृत्ति विनियोजित गरियो भने
गरिबको लागि अनि जो एकदम जेहेन्दार विद्यार्थीहरू छन् उनीहरूको लागि चाहिँ लागू गरोस्।
भनसुनमा दिएको चाहिँ त्यति राम्रो हुँदैन, त्यसलाई चाहिँ निश्चित कार्यविधि बनाएर गर्नु आवश्यक छ।
जुम्लामा दलित युवकको घरमा आगजनी गरेको आरोपमा प्रहरीले 3 जना विरुद्ध मुद्दा चलाउने भएको छ। जुम्ला तातोपानी गाउँपालिका 4 का मुकुन्द नेपालीले छिमेकी 16 वर्षीय किशोरी भगाएका थिए। त्यसपछि किशोरीका बाबु, दाजु र काकाले आफ्नो घरमा आगो लगाइदिएको युवक पक्षको आरोप छ। प्रहरीले किटानी जाहेरी प्रहरीले दर्ता गरेको छ। अन्तर्जातीय विवाह गरेकै कारण जातीय भेदभावपूर्ण बदला लिने उद्देश्यले घरमा आगलागी गरिएको भन्दै जिल्लाका दलित अधिकारकर्मी र सङ्घ संस्थाले दबाव बढाएपछि प्रहरीले जाहेरी दर्ता गरेको हो। तातोपानी 4 गिडी खोला स्थित मुकुन्दको घरमा आइतबार बिहान 4 बजेको समयमा आगजनी गरिएको थियो। कानूनले 20 वर्ष नपुगी हुने विवाहलाई रोक लगाएको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य समायोजन गरेको हो। पेट्रोल, डिजेल, मट्टीतेलको मूल्य 5 देखि 7.5 रुपियाँ घटेको छ, तर मूल्य ठाउँै पछि फरक छ। काठमाडौँ, पोखरा र दिपालमा प्रति लिटर 5, तराईमा 7.5 र सुर्खेत तथा दाङमा 6 रुपियाँ घटाइएको छ। यसपालि क्षेत्रगत रूपमा वैज्ञानिक प्रणालीबाट मूल्य निर्धारण गरिएको निगमले जनाएको छ। इन्धनको मूल्य घटेपछि अब सवारी साधनको भाडा दर पनि घटाउनु पर्नेछ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सैन्य बल र सशस्त्र प्यालेस्टाइनी समूहबीच इजरायली कब्जामा रहेको वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरमा गोली हानाहान भएको छ। इजरायली सेनाले केही वर्ष यताकै यो व्यापक सैन्य कारबाहीमा ड्रोन हमला पनि गरेको छ। यस कारबाहीमा 9 जना प्यालेस्टाइनी मारिए भने स्वास्थ्य अधिकारीहरूका अनुसार 100 जना भन्दा बढी घाइते छन्। इजरायलले जेनिन क्षेत्र आतंकवादीको आश्रयस्थल रहेको भनेको छ भने प्यालेस्टाइनीहरूले यो सैन्य कारबाही युद्ध अपराधको संज्ञा दिएका छन्। इजरायली सेनाले यो कारबाही अन्त्य कहिले हुने भनेको छैन, तर केही घण्टा वा केही दिनमा सैनिक अपरेसन अन्त्य हुने अनुमान गरेको छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 14औं संस्करणको साफ च्याम्पियनसिपको उपाधिका लागि 8 पटकको च्याम्पियन भारतले आमन्त्रित टोली कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल नेपाली समयअनुसार राति 7:45 बजे बङ्गलोरको कान्तिरवा स्टेडियममा सुरु हुनेछ। यो पटकको फाइनल खेलमा अन्य भन्दा फरक हुनेछ। यसपटक मध्यपूर्वी राष्ट्र कुवेत फाइनलमा पुगेको छ। भारत र कुवेत बीच समूह ए को अन्तिम खेलमा भेट भएको थियो। यो खेलमा 1-1 गोलको बराबरीमा रोकिएको थियो। पछिल्ला 3 खेल यता भारत लगातार 3 पटक आमन्त्रित टोलीसँग प्रतिस्पर्धा गरिरहेको छ। समूहचरणपछि भारतले नेदरल्यान्डलाई सेमिफाइनलमा भेटेको थियो, जसमा जित निकाल्दै उसलाई टाइब्रेकरको सामना गर्नु परेको थियो। आजको खेलमा संयमित भएर जित निकाल्ने पक्षमा भारतीय टोली हुनेछ। आज प्रमुख प्रशिक्षक इगोर स्टिमाजको अनुपस्थितिमा टिमको नेतृत्व महेश गावलीले सम्हाल्नेछन्। स्टिमाजले कुवेत विरुद्धको तनावपूर्ण खेलमा रातो कार्ड पाएपछि कारबाही स्वरूप सेमिफाइनल र फाइनल गुमाएका थिए। आजको खेलमा आफ्नो टोली मात्रै जितका लागि केन्द्रित हुने उनको भनाइ छ। घरेलु मैदानमा भारत लगातार दोस्रो उपाधिको खोजीमा हुनेछ। आमन्त्रित टोली कुवेतका प्रशिक्षक रुई बेन्टोले पनि आफ्नो टोलीको लक्ष्य उपाधि नै रहेको भनाइ व्यक्त गरेका छन्। उत्कृष्ट फर्ममा रहेको कुवेत 8 खेलदेखि अपराजित रहेको छ। आफ्नो पहिलो सहभागितामा नै साफको उपाधि नजिक पुगेको यो टोली 2010 देखि उपाधि विहीन छ। 13 वर्ष अघि कुवेतले अरेबियन गल्फ कप जितेको थियो। यो खेलमा आफ्नो खेलाडीले 100% भन्दा बढी खेल्ने भनाइ प्रशिक्षक बेन्टोले राखेका छन्। एएफसी एसिया कपमा छनौट भएको भारत र 1980को विजेता कुवेत पछिल्लो पटक भएको दुई भेटमा कुवेत अपराजित रहेको छ। ACC men's under 16 east zone कपको फाइनलमा नेपाल र मलेसिया बीचको प्रतिस्पर्धा जारी छ। बाइमास ओभलमा नेपालले टस जितेर पहिले ब्याटिङ थालेको छ। नेपाल र मलेसिया जारी प्रतियोगितामा दोस्रो पटक भेट हुन लागेका हुन्। समूह चरणमा भएको खेलमा नेपाल 84 रनले विजयी भएको थियो। नेपालले सिङ्गापुरलाई 97 रनले हराउँदै उपाधि नजिक पुगेको थियो भने मलेसियाले हङकङलाई 78 रनले पराजित गरेको थियो। नेपाल एसिसी अन्डर 16 को प्रतियोगिता लगातार तेस्रो पटक उचाल्ने लक्ष्यमा रहेको छ। साफ च्याम्पियनसिपको फाइनल खेल आज हुँदैछ। घरेलु मैदान र समर्थकको साथ पाएको भारतले कीर्तिमानी 9 पटक उपाधिका लागि आमन्त्रित टोली कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। भारतीय टिम पछिल्लो समय निकै लयमा समेत रहेको छ। बङ्गलोरमा जारी प्रतियोगितामा सेमिफाइनलसम्म अपराजित भारतले के यो सफलता हात पार्ला?
भारत इतिहासकै उच्च लयमा छ। घरेलु मैदानमा भएका पछिल्ला 10 खेलमा अपराजित भारतले 8 खेलमा त गोल नै खाएन। दक्षिण एसियाकै प्रभावशाली स्ट्राइकर सुनिल छेत्रीको कप्तानीमा रहेको यो टोली घरेलु मैदानमै अर्को ठूलो इतिहास बनाउने लक्ष्यमा छ। कुवेत पनि साफ च्याम्पियनसिपको पहिलो सहभागितामा नै उपाधि उचाल्ने लक्ष्यमा छ। भारतले यसअघि मध्यपूर्वी राष्ट्र कुवेतसँग समूहचरणमा खेलिसकेको छ, जुन 1-1 गोलको बराबरीमा रोकिएको थियो। भारतले आफ्नो पहिलो खेलमा चिर प्रतिद्वन्द्वी पाकिस्तानलाई 4-0 गोलले हराउँदै शानदार सुरुवात गरेको थियो। अन्तर्राष्ट्रिय फुटबलमा कमब्याक गर्ने कोसिसमा रहेको पाकिस्तानले जारी प्रतियोगितामा एक खेल पनि नजिती घर फर्कियो। दोस्रो खेलमा नेपाल विरुद्ध 2-0 गोलले विजयी भएको भारत तेस्रो खेलमा कुवेतसँग 1-1 गोलको बराबरीमा रोकियो। सो गोल भारतले 8 खेलपछि पहिलो पटक बेहोरेको थियो। सेमी फाइनलमा आमन्त्रित टिम लेबननलाई टाई ब्रेकरमा 4-2 गोलले हराएपछि भारत कीर्तिमानी 9 उपाधिको नजिक पुगेको छ। समूह चरणमा भारतका मुख्य स्ट्राइकर सुनिल 3 खेलमा 5 गोल गर्न सफल भए। पाकिस्तान विरुद्ध ह्याट्रिक गरेका उनले नेपाल र कुवेत विरुद्ध 1-1 गोल गरेर लगातार दोस्रो संस्करणमा गोल्डेन बुटमा आफ्नो दावेदारी देखाइरहेका छन्। 39 वर्षीय छेत्रीले साफमा सर्वाधिक गोल गर्ने माल्दिभ्सका लेजेन्ड अली अस्पाकको 23 गोलको कीर्तिमान बराबरी गरिसकेका छन्। फाइनलमा छेत्रीले गोल गरे साफको सर्वाधिक सफल खेलाडी उनी नै हुनेछन्। उनले राष्ट्रिय टिमबाट 141 खेलमा 92 गोल गरिसकेका छन्। भारत फिफा वरीयतामा 100औं स्थानमा छ। साफ च्याम्पियनसिपमा एक छत्र राज गरेको यो टोलीले 13 पटक फाइनलमा स्थान बनाउँदा 5 पटक मात्रै विपक्षीलाई नतिजा सुम्पेको थियो। आगामी वर्ष हुने एफसी एसिया कपको तयारीमा रहेको भारत घरेलु मैदानमा लगातार दोस्रो प्रतियोगिताको उपाधि उचाल्ने लक्ष्यमा छ। भारत दक्षिण एसियामा मात्र नभई एसियामा नै पावर हाउस बन्न चाहन्छ। प्रोजेक्ट 2047 अनुसार विश्वकप खेल्ने, व्यावसायिक क्लबमा लगानी बढाउने, मार्केटिङ, खेलाडी उत्पादन, पूर्वाधार निर्माण लगायतलाई प्राथमिकतामा राख्दै अघि बढेको भारतलाई साफको उपाधि निकै महत्त्वपूर्ण हुनेछ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।